हेलो, नमस्ते। आज हामी 28औं भागमा आइसकेका छौँ। हजुरहरूको माया, ममता, सहयोगले गर्दा आज हामी 28औं भागमा आइपुगेका छौँ। आजको हाम्रो शीर्षक छ शब्द समूह र जनजिब्रोमा बोलिने शब्दहरू अथवा फ्रेजेस एन्ड इडियम्स वर्डहरू भन्ने छ। आशा छ यस वर्डले पनि, यी शब्दहरूले पनि हजुरलाई पक्कै पनि रमाइलो दिनेछ र हजुरलाई केही भए पनि नलेज बढाउनेछ। यस्ता शब्दहरू हामीले धेरै भेटाउन सक्छौँ। तीमध्ये केही शब्दहरूलाई मात्र म लिएर आएको छु र यी शब्दहरूको बारेमा जान्नको लागि हजुरले यस भिडियोको अन्त्यसम्म हेर्नुहोला र सुरुमा म अङ्ग्रेजी र नेपालीमा अर्थ भन्दै जानेछु र अन्त्यमा म यसको शब्द सेन्टेन्स बनाउनेछु र हजुरले अन्त्यसम्म हेर्नुहोला। यसको सेन्टेन्स पनि म अन्त्यमा बनाउनेछु। लागौँ आजको यो जनजिब्रो अथवा शब्द समूहहरूतिर। यदि हजुरहरू हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोहरू हजुरले हेर्न सक्नुहुनेछ। शब्द समूह अथवा जनजिब्रो। शब्द समूह भनेको वाक्यको अंश बनाउने मुख्य क्रिया बिनाको शब्द समूह हो र इडियम अथवा जनजिब्रो त्यस्तो शब्द क्रम हो जसमा भएका एक एक शब्दको अर्थ स्पष्ट नहुने तर सबैलाई समष्टि रूपमा राखे अर्थ स्पष्ट हुने गुण हुन्छ। यस्ता शब्दहरू फ्रेजेस एन्ड इडियमहरू हुन्। यी शब्दहरू केही शब्दहरूलाई म लिएको छु र सुरुमा म इङ्ग्लिस नेपालीमा भन्नेछु। जस्तै एबोभ अल सर्वोपरि, एबोभ अल सर्वोपरि, मोर देन एनिथिङ एल्स भन्ने हुन्छ। अकर्डिङ एज भनेको इन प्रोपोर्सनल एज अथवा अनुसार भन्ने भयो। अकर्डिङ टु भनेको in the degree of proportional to भन्ने हुन्छ। आफ्टर अल भनेको इन स्पाइट अफ अथवा तथापि भन्ने हुन्छ। अल ओभर भनेको इन एभ्री पार्ट अफ अथवा सबैतिर भन्ने हुन्छ। अपार्ट फ्रम भनेको अतिरिक्त, लिभिङ ओन साइड अतिरिक्त भन्ने भयो। सो फार एज अथवा एज फार एज भनेको जहाँसम्म अथवा टु the extent that भन्ने हुन्छ। एज सुन एज अथवा सो सुन एज भनेको बित्तिकै अथवा not later then भन्ने हुन्छ। एट ऱ्यान्डम, एट ऱ्यान्डम लक्ष्य बिना होइन, without aim or purpose. The 11th hour अन्तिम घडीमा होइन, इन the and अन्तिम घडीमा, इन the latest होइन पोसिबल टाइम अन्तिम घडीमा। अ लट अफ प्रशस्त, अ लट अफ भनेको a great amount of, a great amount or number प्रशस्त भनेको। ब्यालेन्स डाइट सन्तुलित भोजन होइन, one with the quality, quantity and variety of food needed for the good health, सन्तुलित भोजन भनेको। Because of कारणले, because of भनेको कारणले, बाई रिजन अफ कारणले। बिफोर लङ चाँडै, बिफोर लङ भनेको चाँडै। बाई अल मिन्स निश्चय नै, बाई चान्स संयोगवश, by hook or by crook जसरी भए पनि, बाई मिन्स अफ मद्दतले, थ्रु भनेको। बाई मिस्टेक भुलले अथवा गल्तीले, बाई the way प्रसङ्गमा, त्यो प्रसङ्गमा भनेको हो। The virtue of कारणले, कम ए लङ वे उन्नति गर्नु, फर वाइल केही क्षण, फल बिहाइन्ड पछि पर्नु, फर गुड सदाको लागि, फर ए टु जेड पुरै, हियर फ्रम पत्र समाचार पाउनु, एज अ रिजल्ट परिणामस्वरूप, एज फार अर एज टु सम्बन्धमा, एज if मानव, एज युजुअल सधैँ झैँ, एज वेल एज र पनि, एट अल कति पनि होइन, एट फर्स्ट पहिले सुरुमा, एट फर्स्ट भनेको, एट एन्ड भनेको नजिकै, नजिक, एट लास्ट अन्त्यमा, अल ओभर समस्त, एट लेन्थ अन्त्यमा, इन कन्ट्याक्ट सम्पर्कमा, इन कन्ट्याक्ट भनेको सम्पर्कमा, इन एडिसन टु अतिरिक्त, इन अ नटसेल संक्षेपमा, एकोर्डेन्स विथ अनुसार, इन केस भएमा, इन फ्रन्ट अफ अगाडि, इन नो टाइम तुरुन्तै, इन रिटर्न प्रतिफलमा बदलामा, इन टर्न पालै पालो, इन रिगार्ड टु सम्बन्धमा, इन स्पाइट अफ तथापि भए पनि, इन्स्टेड अफ सट्टामा, इन the long run अन्त्यमा, किथ एन्ड किन साथी र नातेदार, मेन अ लेटर्स विद्वान, अन बोर्ड जहाजमा, अफकोर्स अवश्य, अफ एन्ड अन कहिलेकाहीँ, अन अकाउन्ट अफ कारणले, अन the contrary अर्कोतिर, आउट अफ डेट चल्ती हराएको, पार्ट एन्ड पार्सेल महत्त्वपूर्ण भाग, पेन फ्रेन्ड पत्र मित्र, प्ले अ पार्ट then दिनु, सर्टकट चोर बाटो, सो फार यस बेलासम्म, यति यस बेलासम्म अथवा यतिसम्म, स्टोन थ्रो नजिकै, the long and short सारांश, टिट फर ट्याट जस्तोलाई तस्तो, टु the contrary विपरीत, टु the quick चित्त काटिनु, अप टु सम्म, अप टु भनेको सम्म, विथ अ भ्यू आशाले, and eyes with a view and eyes आशाले, to the hope होइन आशाले भन्ने भयो। अब हजुरलाई म सेन्टेन्स भन्दै जानेछु, यसको वाक्यहरू सुरुदेखि म वाक्य भन्दैछु। एउटा सर्वोपरि भन्ने भयो, Ram was above all a sage भन्ने भयो होइन, राम वाज एबभ भन्ने भयो। I will be praise blames according to your होइन works is good or bad भन्ने। सिमिलरली हजुरले after all my cares it was broken, all over सबैतिर, he has trouble all over Nepal. यसै गरी हजुरले सेन्टेन्स बनाउँदै जानु होला र यस्ता सेन्टेन्सहरू धेरै हुन्छन् होइन, जनजिब्रोका शब्दहरू र शब्द समूहहरू धेरै छन् र मैले अहिले लगभग हजुरलाई 75 जति भनेको छु र यिनीहरूको पार्ट टूमा मैले पहिले यिनीहरूको सेन्टेन्स बनाउने छु र त्यसपछि म यसलाई पार्ट टू र पार्ट थ्री गर्दै म जनजिब्रोका शब्दहरू र फ्रेजल भर्बहरू भन्नेछु र केही मैले हजुरलाई गृह कार्यको रूपमा दिँदैछु, यसलाई टिप्दै जानु होला। अ बिट लङ्गर हजुरले नेपालीमा लेख्नुहोला र म अर्को पार्ट टूमा मैले यसलाई नेपालीमा भन्ने छु। A bit longer, about to, a couple of, a care for, a faint pulse, a few, a fleet of, afraid of, after a while, ahead of, a kind of, a little, a minute or two later, and so on, a number of, a pair of, all the same, all the time, along with, Apart from, as soon as, as well, at once, at times, at the back of, balanced diet, because of, be over, behind time, by the end of, by then, can't help, come back. यी शब्दहरूलाई हजुरले नेपालीमा लेख्दै जानुहोला र यसको सेन्टेन्स पनि बनाउँदै जानुहोला। With reference or regard or respect to, with regard to, सन्दर्भमा भन्ने हुन्छ। यसै गरी आज म हजुरलाई यो जनजिब्रोमा बोलिने शब्दहरू, धेरै शब्दहरू छन् अथवा शब्द समूहहरू छन्, केही शब्दहरू मैले लिएँ 100वटा जति। यसलाई हजुरलाई पनि पक्कै सहयोग गर्नेछ भन्ने आशा लिएको छु। आजको यस क्लास अथवा पाठबाट म बिदा हुने अनुमति माग्छु। हस्त, नमस्ते।